हेर्दिनँ भनेको आँखा त्यतै जान्छ त हो, आँखा पनि कन्ट्रोल हुँदैन हो, क्या के भएको जस्तो गर्दिनँ, मैले देखाएको छैन। Hello guys, welcome back to my new vlog, new channel होइन। म चाहिँ यहाँ सम्धीकोमा आएको अहिले। यहाँ केटाहरू यसो पैसा यसो उठाएर यहाँ कुखुरा ल्याएको छौँ। कुखुरा ल्याएर यसो अलिअलि केटाहरूसँग पार्टी सार्टी गर्नु पऱ्यो आज चाहिँ। सो त्यही भएर है सम्धीकोमा आएको छु म कुखुरा लिएर। यहाँ हेर्न सक्नुहुन्छ है, सम्धि चाहिँ यहाँ पुरै मासु कटिङ हान्दैछ। ल सम्धि राम्रोसँग मासु कटिङ हान्नु पऱ्यो है। हाम्रो आजको शिकार यो छ। अनि केटाहरूसँग गएर चाहिँ यसो पार्टी सार्टी गर्नुपर्ने हुन्छ। आजको चाहिँ स्पेसल छ होइन, अलिकति स्पेसल डे भनौँ न आजको। अनि सो केटाहरूलाई पनि कन्ट्याक्ट गरेको छु, मैले बोलाएको छु। केटाहरू पनि अहिले आउँछ भनेर भनिरहेको छ। धेरै हुँदैन, अलिअलि छ। अब अलिअलि त्यही त नि अलिअलि केटाहरूसँग रमाइलो गर्नुपर्ने हुन्छ र नगरेको पनि धेरै भयो। सो त्यही भएर हो होइन। भ्यू चाहिँ ओभर दामी छ अहिलेको है। म अहिले चाहिँ धुरामा हो, अहिलेको भ्यू चाहिँ दामी छ। त्यस्तै बेलुकाको भ्यू हेर्न सक्नुहुन्छ क्या चाहिँ। त्यस्तै बेलुकाको 5-10 जति भयो होला है। बेलुकै छ मैले बेलुका बेलुका भिडियो बनाएको, किनकि मेरो इक्जाम चलिरहेको छ, त्यही भएर अलिकति भिडियो बनाउने अलिकति पाइरहेको छैन। सो होइन, जस्तो जे भयो नि माया साथ सपोर्ट होइन देखाइदिनु होला सबैजनाले है गाइज। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, एकदम धेरैभन्दा धेरै माया देखाइदिनु होला है। आशा छ होइन के के गर्न सकौँ होइन, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि के गर्न सक्छु कि भन्ने आश छ मलाई पनि। सम्धिलाई चाँडो कटिङ हान्नु पऱ्यो ल। आजको कटिङ चाहिँ सम्धिको तर्फबाट छ है। आज चाहिँ यस्तो अलिकति स्पेसल केटाहरूसँग होइन, स्पेसल त्यही त हो नि, केटाहरूसँग भेटिसकेपछि स्पेसल छुट्टै हुन्छ। अनि यहाँ भाइले चाहिँ फेरि हिले मारेर राखेर चाहिँ फेरि घाममा सुकाएर राखेर चाहिँ हिले टिन्डा अचार दामी हुन्छ है हिलेको पनि। अनि म तपाईँहरूलाई यहाँ धुरामा छु म अहिले, म धुराको भ्यू देखाउने छु है त गाइज। भ्यू चाहिँ हेर्न सक्नुहुन्छ क्या है, दामी छ भ्यू चाहिँ, ओभर दामी छ है। सम्धीले चाहिँ यहाँ होइन, सम्धीले चाहिँ यहाँ मासु कटिङ हान्दैछ है दामी पारामा। कुखुरा चाहिँ अब लोकल हो है, अलिकति लोकल कुखुरा चट्ट। हामी ब्रोइलर खाने बानी छैन क्या हाम्रो, किनकि हामी मान्छे लोकल हो नि त। नेपाली भएपछि हामी त्यस्तो ब्रोइलर सैलर खाने होइन, टक्क बसेर होइन लोकल खाने हो क्या। अनि यहाँ देख्न सक्नुहुन्छ है, अन्डा पनि पार्न आँटे रहेछ कुखुराले, अन्डा पारेको कुखुरा हो तर। अनि मासु कटिङ हान्दैछ उसले चाहिँ लोकल हो, पुरै दामी दामी पारामा। हामी लोकल हान्ने हो नि त, हामी मान्छे लोकल हान्ने सम्झी एकदम गएर यसो पकाएर मस्तले रोस्ट बनाएर एकदम पकाएर खानुपर्ने हुन्छ हामीले चाहिँ होइन, किनकि भोक लागिरहेको छ कि, खाजा पनि खाएको छैन आज त यार, आज खाजा पनि खानु पाएको छैन, अलिअलि काम थियो। अनि काम पनि सकायो, अनि काम सकाएर केटाहरूसँग यताउति गरेर ल आज चाहिँ अलिकति होइन के के कुरा ल्याएर खाउँ न त भनेर अलिअलि पैसा उठाएर चाहिँ यहाँ लोकल कुखुरा किनेर ल्याएर यहाँ कटिङ हान्दै, तर भाले होइन पोथी अन्डा पार्न पोथी यस्तो दामी हुन्छ है, दामी पारामा काट्दैछ है, म देखाउने छु। सम्धीले चाहिँ मासु कटिङ हान्दैछ है, मैले चाहिँ उसलाई देखाइरहेको छु, उसले चाहिँ मासु कटिङ दामी पारामा हान्दैछ है त। है कपाल पनि धेरै लामो भइसक्यो, कपाल पनि नकाटेको धेरै भयो होइन। कपाल पालिदिउँ कि यसो भनेको, कपाल पाल्दा कस्तो लुक्स देख्दो रहेछ भनेर अलिकति अहिलेसम्म कपाल पालेको छैन, अनि त्यही भएर कपाल पालिदिउँ भनेर पनि पालेकै गएको होइन। त्यही भएर म जहिले टोपी लाएर हिँड्नु कारणै त्यही हो क्या, अलिकति कलेज स्ट्रिक्ट छ होइन, अलिकति हरेक कुरा अब गर्नुपर्ने हुन्छ, कपाल सपाल काट्नुपर्ने हुन्छ अलिकति छोटो, अब सबै कुरा ड्रेसेसदेखि लिएर सबै अब बच्चाहरू जसरी नै हेर्छ क्या, एकदम टाइट छ होइन। पल्लोपट्टि चाहिँ केटीहरू होइन, पल्लोपट्टि चाहिँ केटीहरू पुरै टिकटक बनाएर
पल्लोपट्टि चाहिँ केटीहरू पुरै टिकटक बनाइरहेको छ।
छ क्या। तर म देखे जस्तो गर्दिनँ, मैले देखाएको छैन, मैले चाहिँ देखाएको छैन है गाइज, म हेर्दिनँ यस्तो कुरा,
मैले चाहिँ देखाएको छैन है गाइज, म हेर्दिनँ यस्तो कुरा।
मैले देखाएको छैन, यस्तो हेर्ने मेरो बानी छैन क्या। के हो हेर्दिनँ भनेको आँखा त्यतै जान्छ त हो।
हेर्दिनँ भनेको आँखा त्यतै जान्छ त हो।
ल किन हो आँखा पनि कन्ट्रोल हुँदैन हो, क्या के भएको तेरिका, केटी त देख्नै हुँदैन क्या।
केटी त देख्नै हुँदैन क्या।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
मोरालाई म चाहिँ केटीलाई हेर्दैछु है, मलाई पनि हेर्छ किन, के म पनि कम छैन नि,
मलाई पनि हेर्छ किन, के म पनि कम छैन नि।
बात तो सही है। दौड़ना तो पड़ता।
होइन, म पनि कम छैन। के भन्छौ सम्झे होइन?
A few moments later.
Guys मैले चाहिँ होइन अब भ्लग कस्तो बनाउँदैछु त्यो चाहिँ मलाई थाहा छैन, किनकि स्टार्टिङ हो होइन, स्टार्टिङ हरेक कुरा थाहा हुँदैन के कस्तो हो, कसरी हाल्नु पर्ने हो होइन, कस्तो खालको कन्टेन्ट क्रिएट गरेर हाल्नु पर्ने हो भनेर चाहिँ मलाई थाहा छैन। सो हजुरहरूले पनि फिडब्याक दिन सक्नुहुन्छ। फिडब्याक दिएर चाहिँ म होइन अब केही कुराहरूले मैले अब केही कुराहरू फिडब्याक पाइसकेपछि त्यो अनुसारले म भिडियो पनि बनाउन सक्छु नि त। त्यही त हो नि, आफ्नो सल्लाहभन्दा अरूको पनि कुराहरू सुन्नुपर्छ क्या, त्यो आफ्नो लागि नै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफ्नो मात्र सल्लाह, आफ्नो मात्र मर्जीले हरेक कुरा राम्रो हुन्छ भन्ने हुँदैन है, सबैको कुरा सुन्नुपर्छ। अब फिडब्याक अब कस्तो आउँछ त्यो अनुसारले पनि म अब हरेक कुरा होइन चेन्ज गर्दै बनाउने छु। तर हजुरहरूले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ मलाई होइन, आफ्नै आफ्नै हो, किनकि यस्तो भएन त्यस्तो भएन होइन, अलि यसरी हाल्नु पर्यो, त्यस्तो खालको कन्टेन्ट चाहियो भन्नुहुन्छ भने चाहिँ म ट्राई गर्नेछु सकेसम्म है, सकेसम्म ट्राई गर्नेछु। म चाहिँ यहाँ बसेर यहाँ के लड्कीहरूलाई हेर्दैछु कि होइन, लड्कीहरूलाई हेर्दैछु, लड्कीहरू चाहिँ तलतिर हिँडिरहेको छ होइन, यतातिर छ दामी लड्की चाहिँ पारी छ, पारी हेर्न सक्नुहुन्छ मेरो पछाडि होइन। तर म हेर्दिनँ क्या, म हेर्दिनँ, मेरो आँखै छैन, म हेर्दिनँ, त्यसले हेरे पनि म हेर्दिनँ, म इग्नोर गरिदिन्छु क्या यस्तोहरूलाई।
म इग्नोर गरिदिन्छु क्या यस्तोहरूलाई।
लड्कीले भनेर कसले भन्छ, नेपालीले पाए कि हान्छ दिन्छ भने जस्तो केपी बाको डाइलग धेरै फेमस भएको छ है। यस्तै त हो नि गाई, त्यस्तै हो है। दामी पारामा बेलुकाको के म 2 दिन भयो अलिकति बेलुकाको भ्लग बनाएको, किनकि अलिकति टाइम पनि भइरहेको छैन, प्लस मेरो फोनको अलिकति स्टोरेज पनि फुल छ है। गाह्रो छ नि आइफोन बोक्नेलाई, गाह्रो छ यहाँ,
छ नि आइफोन बोक्नेलाई गाह्रो छ यहाँ।
स्टोरेज फुल भएर मलाई टेन्सन लागेको छ, यहाँ भ्लग बनाउन पनि राम्रोसँग पाइरहेको छैन होइन। त्यही त हो नि, यस्तै छ गाइस, यस्तै छ, के गर्नु है। म चाहिँ अब एक ठाउँमा बसेर मात्र यहाँ भ्लग बनाउँदैछु, किनकि अहिले म बाइक चलाउनु पर्ने हुन्छ, त्यही भएर अलिकति गाह्रो छ कि भ्लग बनाउनलाई, राम्रो आउँदैन। सो त्यही भएर चाहिँ म यत्तिकै हिँड्दै नै अहिले म यत्तिकै बनाउँदैछु। अहिले भ्लगमा म हजुरहरूलाई बजारतिरको भ्यू यता उति म देखाउने छु नि त है guys।
A few moments later. A few inches later.
अहिले चाहिँ गाइज हामी चाहिँ निस्केको है, हामी चाहिँ अब साथीकोमा जाँदैछु मासु सासु लिएर अलिकति अहिलेको लोकल होइन। कटिङ हानेको त देख्नु भयो होला तपाईँले पनि, तपाईँहरूले पनि होइन। दामी पारामा कटिङ हानेर लिएर जाँदैछु घर, अब रुमतिर, साथीको रुमतिर पकाएर यसो दामी पारामा पारेर खानुपर्ने हुन्छ होइन। केटाहरू पनि आएको छ। अनि बजारको भ्यू चाहिँ अहिले यस्तो दामी छ क्या, सही हो नि त। बेलुकाको बेलामा बजारको भ्यू दामी छ है, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। किनकि मैले देखाउने तपाईँहरूलाई हो खास गरी होइन, मलाई भन्दा पनि तपाईँहरूलाई देखाउने हो नि त। कस्तो पेलेर आएको हो गाइस, भ्यू हेर्नु है त। म भ्यू देखाउँदैछु तपाईँहरूलाई होइन, यसो चट्ट लगाएर। गाइस आजलाई चाहिँ यति नै है। अब माया सपोर्ट साथहरू देखाइदिनु होला। अरू चाहिँ अब नेक्स्ट भिडियोमा हाल्छु, नेक्स्ट भिडियोमा राम्रो गरेर हाल्नेछु। लाइक कमेन्ट सब्सक्राइब साथ सपोर्ट गरिदिनु होला सबैजनाले होइन। अब यस्तै त हो नि, राम्रो गर्दै जानेछु, बेटर गर्नेछु। त्यही छ हेर्नु है त गाइस।